Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Dainik corona परीक्षण गर्ने क्रममा आज बिहिबार 40 जनाको नतिजा आएको छ। तीमध्ये 1 जनामा कोरोना भाइरसको संक्रमण पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो समेत गरेर नेपालमा कोरोना संक्रमितको संख्या 6 पुगेको छ। यस्तै आजको समेत गरेर नेपालमा कोरोना संक्रमण आशंकामा नमुना परीक्षण गराउने बिरामीको संख्या 1185 पुगेको छ। पहिले काठमाडौँको टेकुस्थित जनस्वास्थ्य प्रयोगशालामा मात्र कोरोना परीक्षण हुने गरेकोमा अहिले देशका अन्य स्थानमा पनि यो सेवा सुरु भएको छ। यो क्रममा बिहिबार सार्वजनिक कोरोना परीक्षणको नतिजा मध्ये 37वटा टेकु स्थित परीक्षण गरिएका हुन् भने बाँकी 3वटा प्रदेश जनस्वास्थ्य प्रयोगशालामा जाँचिएका हुन्। बिहिबार कोरोना भाइरस देखिएको परीक्षण भने टेकुमा गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोनाको महामारीबाट मृत्यु हुनेको संख्या 50,000 नागेको छ। शुक्रबार राति 1 बजेसम्मको तथ्याङ्क अनुसार कोरोना संक्रमणबाट मर्नेको संख्या 51,442 पुगेको छ। त्यस्तै विश्वभर सो रोगबाट संक्रमित हुनेको संख्या 10,02,200 नागेको छ। बिहिबार इटालीमा 760, स्पेनमा 709, अमेरिकामा 530, बेलायतमा 569, फ्रान्समा 471, जर्मनीमा 124 र बेल्जियममा 183 जनाको मृत्यु भएको छ। अहिलेसम्म इटालीमा 13,915, स्पेनमा 10,096, अमेरिकामा 5,632, फ्रान्समा 4,503 र चीनमा 3,318 जनाको मृत्यु भइसकेको छ। चीनमा पछिल्लो 24 घण्टामा 35 जना नयाँ संक्रमित भेटिएका छन् भने 6 जनाको ज्यान गएको छ। त्यस्तै युरोपेली मुलुक बेल्जियममा मृतकको संख्या 1,011, नेदरल्यान्डमा 103, 1,309 जनाको मृत्यु भएको छ। यता इरानमा 3,160 जनाले ज्यान गुमाएका छन्। अमेरिकामा संक्रमित हुनेहरूको संख्या 2,36,221 पुगेको छ भने इटाली र फ्रान्समा क्रमशः 1,15,242 र 1,10,238 जना संक्रमित भएका छन्। बिहिबार एकै दिनमा विश्वभर यो रोगको संक्रमणबाट 4,259 जनाको मृत्यु भएको छ भने एकै दिन 64,474 जना नयाँ संक्रमित फेला परेका छन्। कुल संक्रमितमध्ये उपचारपछि निकै हुनेको संख्या 2,10,500 रहेको छ। उपचाररत 7,40,300 मध्ये 37,700 जनाको अवस्था गम्भीर रहेको छ।